ल सुरु गरौँ साथीहरू माछा बनाउन। माछा बनाउनका लागि चाहिँ यहाँनिर मैले ठिक पारेको छु सामग्रीहरू। यो चाहिँ प्याज हो, मैले एउटा प्याज काटेको छु। अनि यो चाहिँ दुईवटा जति टमाटर काटेको छु। अनि त्यसपछि यो अदुवा र लसुनलाई मैले यसरी काटेको छु। अनि यो धनियाँ भयो। अनि यहाँ चाहिँ छ मसँग तोरी, कालो तोरी, यसलाई सर्स्यु पनि भन्छ होला। अनि त्यसपछि यिनीहरू सबैलाई चाहिँ म अब मिक्सचरमा पिस्छु ताकि ग्रेभी राम्रो होस्। अनि त्यसपछि यो सबैलाई म पिसिसके पछाडि चाहिँ अनि माछा धुन्छु। अब यो माछालाई चाहिँ मैले धुनका लागि रेडी गरेको छु। अनि यहाँनिर चाहिँ अब सरसामानहरू त मैले ठिक पारिसकेँ, अब माछालाई धुन पर्यो। अनि माछालाई चाहिँ मैले अब 3-4 चोटि मजाले फ्रेस पानीले धुन्छु ताकि यहाँनिर अब भएको फोहोरहरू पनि सबै पखाल्नु परिहाल्यो होइन। अनि यसलाई चाहिँ मजाले पखाल्ने। यो चाहिँ छ काँडा नभएको माछा, यसलाई चाहिँ सिलङ माछा भन्छ हाम्रोतिर चाहिँ, अब यतातिर चाहिँ के भन्छ। अनि काँडा नभएको भन्दा पनि काँडा चाहिँ हुन्छ, तर त्यो अर्को माछा जस्तो काँडा चाहिँ हुँदैन, किनभने पहिल्यैदेखि हामीले चाहिँ काँडा भएको माछा खाने बानी छैन, त्यही भएर यस्तै खान्छौँ। अनि यो चाहिँ सरसामान भइहाल्यो। अनि माछालाई चाहिँ अझै धुक्को धुई धुक्को धुई गर्नु पर्यो होइन, अब सफा त पार्नु पर्यो माछालाई।
अर्को पार्ने भइरहेको रहेछ। अलिकति हाल न, अलि हाल। भयो। हाम्रो माछा चाहिँ यो अब तार्नका लागि रेडी भयो। म फ्राई गर्छु, बोसो पनि यसमा चाहिँ टन्नै हुन्छ। अनि यसलाई म फ्राई गरेर अनि निकालेर अनि बल्ल म ग्रेभी बनाउँछु। सो म चाहिँ अब फ्राई गर्छु। यहाँनिर चाहिँ अब तेल हाल्छु। अनि तेल हालेर यहाँनिर चाहिँ माछा फ्राई गर्नुको लागि रेडी गरेको मैले। माछामा चाहिँ मैले किन तेल, बेसार र नुन त अभियसली हाल्नु परिहाल्यो, बेसार नुन अनि तेल हालेको छु यहाँनिर फ्राई गर्नको लागि। त्यो चाहिँ किन हाल्ने भन्दाखेरि अब बेसार नुन त अभियसली माछाभित्र नुन पुगोस् भनेर हाल्ने नै हो होइन। अनि तेल चाहिँ खासमा चाहिँ मैले सबैतिर मसलाहरू मतलब बेसार र नुन चाहिँ सबैतिर पुगोस् भनेर मैले तेल हालिदिएको। यसमा अलरेडी बोसोहरू आउँदो रहेछ। अनि सबैतिर मिक्स राम्रोसँगले पसोस् भनेर मैले चाहिँ तेल पनि हालिदिएको। अनि यहाँ कराई खारेपछि मैले तेल हालेर अनि बल्ल फ्राई गर्छु। हाम्रो माछा चाहिँ फ्राई हुँदैछ साथीहरू। मैले कम्ती तेलमा फ्राई गर्दैछु। यहाँनिर अझै छ, कम्ती तेल भन्दा पनि अब डुबाउँदै गरेको पनि छैन भनौँ। यो माछा चाहिँ त्यस्तो मिठोसँग मैले पल्टाएँ। सो मैले चाहिँ यहाँनिर तोरी, अदुवा, लसुन एक ठाउँमा मिक्स गरेँ होइन। अनि यो टमाटरको पेस्ट बनाएँ, अनि यो प्याजको पेस्ट हो। धनियाँ त अब पेस्ट बनाउने कुरा आएन होइन। अनि एकै ठाउँमा हाल्ने भनेर मैले चाहिँ यो चाहिँ एकै ठाउँमा नै पिसेको छु। अनि यो चाहिँ हाम्रो मसला रेडी भयो। अनि यतापट्टि तेल मैले खारिरहेको छु। अनि त्यो माछाकै अघिकै तेलमा पकाउन आँटेको। अब चाहिँ यो मसलाहरू हालेर चाहिँ माछा पाक्छ। माछा चाहिँ यहाँनिर के भएको छ, अलिअलि त खान पनि परिहाल्यो होइन। के भएको छ, अनि यहाँनिर टक्कसँग अलि पकाउने हो।
फाइनली हाम्रो माछाको ग्रेभी चाहिँ रेडी भयो। यस्तो देखिएको छ हाम्रो माछाको ग्रेभी चाहिँ।